Hello everyone, welcome back to my YouTube channel. So हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। र आज चाहिँ यो ब्लग एकदम स्पेसल हुनेवाला छ, किनकि आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। हाइकिङ चाहिँ हामी कति 4-5 जना, कति 6-7 जना नै हुन्छ होला साथीहरू। अहिले को को हुन्छ म तपाईँलाई देखाउने छु पक्कै पनि। सो हाइकिङ जाने ठाउँ चाहिँ यो रहेको छ। हामी हाइकिङ जान लागेको ठाउँ चाहिँ यो हेर्नु है त।
Welcome to my vlog.
छोड्न हेरौँ न। म देखाउँछु, ले न।
गर्दा हाँस्नु।
अब मार्केट खान्छ है दादा।
Dorji in the house. अहिले चाहिँ हामी सपिङ आएको छौँ यहाँ हल्का मार्टमा खानेकुरा चिसोहरू किन्नलाई। यसरी हल्का केटाहरूलाई साथीहरूलाई यसो किनेका छौँ सपिङ मार्टबाट। अब त्यहीँ हेरौँ है त, त्यहीँ गएर अब म हल्का छोटो छोटो मात्रै खिचिरहेको छु, बाँकी चाहिँ अब त्यही भ्यू हेरौँ न होइन त्यहाँ। Thank you so much.
अहिले आइपुगेका छौँ। अब यहाँ यतादेखि हो डाँडामा जाने चाहिँ, तर हामी चाहिँ अब हेर्छौँ यहाँ एकछिन सबैजना भेला गरेर।
अब यहाँबाट हिँड्नुपर्ने होला हामी। सो हिँडेर देखाउँछौँ है त कहाँ कहाँ के के छ। सो त्यही हो, यहाँ चाहिँ पार्किङ एरिया भइहाल्यो। अब हामी त्यहाँबाट जान्छौँ।
त्यहाँ त टक्क ल्याएर हाम्रो त्यो बाइकहरू चलाउनु पाएको है।
अब नेपाल फर्किने हो।
ल हाम्रो स्टार्ट हाइकिङ जाँदैछौँ है हामी तिनजना।
अरूहरू चाहिँ थाकेर तलै हो।
हामी पो खेलाडी,
जिम बोयहरू,
जिम बोय कसैको ड्रिम बोय।
हामी ट्यापे जसरी।
रुखहरू त पुरै ढलेछ।
ए हुन्छ,
अझै दौडिने च्यालेन्ज है हाम्रो।
रेस हो।
म त सक्दैन, जिमले दिँदैन। रन ब्याक तर्सी गयो, तर्सी यार। एकछिनमै आइपुग्यो नि त। ऊ
डाँडा यहीँ छ नि।
जगिङ पनि आउँदो रहेछ नि त। त्यहाँ केटी गरिरहेको छ जगिङ, म यता गरिरहेको छु भ्लगिङ। यसकै पछि पछि
माथि माथि।
ओ यहाँ दामी भ्यू रहेछ नि। ओ यिनीहरू बसिहाल्यो नि, ओइ खतरा छ। र हामीले चाहिँ।
होइन फेरि के गर्ने?
वाउ, हाम्रो त्यो के हल बाहिर आउने चाहिँ यही है रुममा जहिले सुन्छ बिहान र बेलुका लास्ट राम्रो हुन्छ ट्रेन।
आइहाल्छ न त्यो हिरो र बिन्दामा गएर।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ। लास्ट रमाइलो छ ठाउँ चाहिँ। फर्स्ट टाइम आएको है यति टाढा कलेजबाट। तल चाहिँ ट्रेन हिँडिरहेको छ। अब यो सिधै अब आराम गरेर फेरि माथि जाँदैछौँ माथितिर। अब फेरि माथि गएर हेरौँ है त, अझै त्यहाँ दामी भ्यूहरू होला, फेरि म त्यही गएर देखाउँछु है त। यसरी जाँदैछौँ हामी।
यिनीहरू चाहिँ ब्यागमै हाल्नु अब चाहिँ राखेको काले आउँछ।